ओलीले आफूले खाना निम्ति सालोलाई जागिर खुवाउनलाई ऊ हटाउँदैछ, त्यो मलाई थाहा छ।
ओलीले संसदले भनेको यहाँ त कुलमानलाई र बालेनलाई छोयो भने बङ्गलादेशको काण्ड हुन्छ ओलीका मान्छे त
लिनुपर्छ एक। अनि भए के भयो त? बङ्गलादेश भयो, यी भाइ त हो नि, तपाईँ र म भाइ होइन के अरे? तपाईँलाई के को टाउको दुखायो? लखनीको पर्ने त हो नि हामी।
त्यो हिसाबमा चेपुवा।
हाम्रा शेरचन्द ओलीहरू लोभी छन्।
कुलमानजीले आकस्मिक पत्रकार सम्मेलन गरे, यो लक्षण के? छोड्दिनँ भन्ने जस्तो हिसाबमा अगाडि बढिरहेको छ, तर ओली भन्छन् जसरी छोडाउने।
यहाँ कुलमानलाई अहिले ओलीले हटाउनुपर्छ।
उद्योगहरूले चाहिँ पैसा अहिलेसम्म किन तिरेन? यो कुन किसिमको कुरा हो त?
यो त घुस
हिजो तिनवटाले त तिरे, आखिर बेइमान त गरेका रहेछन् नि।
खाएर म तपाईँलाई एउटा कथा भनौँ, किन बेमानी नगर्नु? घुस खाएको त म तपाईँलाई भनिदिन्छु, घटना भनौँ हो।
अनि कुलमानले भनेको कुरा तपाईँ नमान्ने त, म तिराएरै छोड्छु।
म सुन्नु, कुलमान प्रयोग भएको हो कि होइन त? त्यो हावा गफाडीको गफ मलाई प्रश्न राख्नु न, त्यो गफाडीको कुरो नगर्नु न भने, त्यो गफाडीको कुरा नगर्नुहोस्।
प्रधानमन्त्री भएपछि संसदमा बोलेका मान्छे हुने होइन। स्वागत छ यता।
हजुर नमस्कार।
अब प्राधिकरण, विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ सर्वपरिचित व्यक्ति नामै हो र जुन यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओली यो करिब करिब दुई तिहाईको सरकारको नेतृत्व गरिराख्दा सुरुवातदेखि नै उनीसँग परेको टसल थाहा छँदैछ। उद्योगिक व्यवसायले तिनवटाले त हिजो तिरे जरिमानासहित शुल्क भन्ने कुरा हुँदाहुँदै आज कुलमानजीले आकस्मिक पत्रकार सम्मेलन गरे, यो लक्षण के हो? उनले भनिरहेको छन् 82 अरब त म आएपछि नाफा गरेर भनेर छाती फुलाए कुलमानले। कुलमानले वास्तवमा लोडसेडिङ अन्त्य गरेका पनि हुन्, तर यहाँ उनी जहाँसम्म लाग्छ छोड्दिनँ भन्ने जस्तो हिसाबमा अगाडि बढिरहेको छ, तर ओली भन्छन् जसरी छोडाउने।
हामीले यहाँ यो हामीले के हेर्नुपर्छ भनेदेखि यसलाई हामीले दुईतर्फै हेर्नुपर्छ। न हामी कुलमानका भक्त हौँ, न हामी ओलीको ज्यादा दिन नदेखेका मान्छे हौँ, होइन? अनि न त्यहाँ कुलमानलाई राख्दाखेरि यताउति दायाँ बायाँ नभएको होस्, न ओलीले कुलमानभन्दा राम्रो मान्छे लिएर आउनका निम्ति त्यहाँ अर्को मान्छे ल्याउनका निम्ति कुलमानलाई दबाब दिया होस्। कुलमान निकालेर अर्को कमाइ खाने मान्छे नै ल्याउने हो, होइन? कुलमानलाई राखेर उसको कमाइ रोकिने हो र सत्ताबाट बाहिर गएको व्यक्तिको इसारामा चल्ने मान्छे चाहिँ सत्तामा नबस्दा हुन्छ, त्यो यस्तो यो राजनैतिक नियुक्तिमा नबस्दा हुन्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस् है, यम अधिकारी भन्ने त्यो महाप्रसाद अधिकारीलाई यदि सरकार चेन्ज हुने बित्तिकै चेन्ज गराइदिएको थियो भनेदेखि यतिको पीडा जनताले भोग्नु पर्दैन थियो। आजको पत्रकार सम्मेलनका केही अंशहरू मैले पनि सुने। कुलमानलाई यहाँ दुई एङ्गलबाटै हेर्नुपर्छ। त्यो मलाई सबै मन पनि परेन, धेरै कुराहरू मन पनि पर्यो। कुलमानको व्यवस्थापकीय क्षमतामा अहिलेसम्म एमडी भएर गएका विद्युत प्राधिकरणका मान्छेहरूभन्दा प्रतिफल आएको हो, त्यो मानेमा कुलमानलाई राम्रो मान्नुपर्छ।
होइन, 22 घन्टा त अँध्यारामा थियौँ नि हामी, थिएनौँ।
होइन, त्यो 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 कुरो छोडिदिनु न, त्यो सबै गइसक्यो, त्यो एउटालाई हामीले भनिसक्यौँ। कुलमानले त्यो ब्याट्रीवालाहरू र इन्भर्टरवालासँग घुस खुवाएर आफ्नो विद्युत होइन सूर्यविनायक लिएर गएर मुकेश काफ्लेको जस्तो जमिनमा फालेनन्।
कुलमानले।
कुलमानले त्यो फालेनन्, त्यो उनको त्यो नै सबैभन्दा सकारात्मक पक्ष र उनलाई अहिलेसम्म जनताले साथ दिनुको पक्ष नै यही हो। मुकेश काफ्लेले बिजुलीले लिएर गएर अर्थिङ लगाएर जमिनमा डिस्टोर गरेर फालिदिएर अनि इन्भर्टर बिकाउने गरेको थियो, जसको कारणले इन्भर्टर किन्न सकिने त इन्भर्टर बाल्यो, तर इन्भर्टर किन्न नसकिने त मैनबत्ती किन्ने पनि पैसा नहुने मान्छेले त अँध्यारा बस्नु पऱ्यो नि, होइन? त्यो अँध्यारामा त मान्छेले राखेको थियो, होइन? बजारमा गएर एकदम गर्मी भएका बेला सँगै भएको पसलबाट चिसो एउटा किनेर खाउँ न त भनेर एउटा चिसो किनेर पनि जनताले खान सकेका थिएन। त्यो मानेमा कुलमानलाई हामीले मान्नुपर्छ। र अब विश्लेषण गर्ने भनेरै तपाईँले बोलाउनु भएको हो र मैले कुलमानलाई सबै कुराहरू आज बोलेका कुराहरूमा ती तथ्य सबै कुराहरू कुलमानले म पाइ त्यो प्रस्तुत गरेको त्यो मन परेन।
किन मन परेन?
त्यो होइन नि त, म पाइ त्यो कुलमानले होइन नि। जस्तो विद्युत मैले गाउँलेलाई सस्तोमा दिएँ 20 रुपियाँभन्दा दिइनँ भने त्यो राष्ट्रिय नीति भए पछाडि मात्रै विद्युत प्राधिकरणले दिन पाउने हो। हेर्नुहोस् है, त्यो कुलमानले आफूले दिन पाउने होइन, त्यो संस्था स्वायत्त संस्था होइन, त्यो नेपाल सरकारको मातहतको संस्था हो। अनि सरकारको नीति जे हो त्यही काम गर्ने हो त्यहाँको एमडीले, त्यसकारण यो सरकारी नीति अन्तर्गत पर्छ। अनि अर्को टेक्नोलोजी अब बढेर गएकोमा संस्था घाटामा थियो, त्यसलाई नाफामा पुर्याइएको छ, यसलाई सकारात्मक राख्नु पर्यो, उनलाई जिम्मेवारी त्यही दिया हो, त्यो गरे सफल व्यवस्थापकको रूपमा लिन सकिन्छ, त्यो लिन पाइयो, लिने नै हो। तर सँगसँगै उनले मैले यसरी नाफा कमाएँ भन्ने होइन, त्यो विद्युत प्राधिकरणले कमाएको हो र सही मान्छे छनौट गरेर लिएर जाने तत्कालीन नियुक्तिकर्ता त्यसलाई पनि के श्रेय दिनुपर्छ। कुलमान जतिको मान्छे ल्याइदियो नि त, होइन, त्यो हुनुपर्छ। तर सँगसँगै ती नियुक्ति गर्ने मुसेदाई, कुलमानलाई पहिलोपटक त मुसेदाईले ल्याएको, मुसेदाई खुद खराब मान्छे हुन्, उनलाई प्रयोग गरेर मुसेदाईले पैसा कमाएको छ, शक्ति विश्वनाथले कमाएको छ, होइन, हाम्रो यो पुनले कमाएको छ। अनि त्यसपछि पम्फा भूषाल, यिनीहरू माओवादीले अहिलेसम्म जम्मा 45 दिन त्यही राजेन्द्र 43-45 दिन कति खाए, त्योदेखि बेगर अरू सबै नेतृत्व जलस्रोत मन्त्रालयको नेतृत्व माओवादीले लिएको छ। उनी माओवादीबाट आएका मान्छे हुन्। त्यो गर्दाखेरि माओवादीको कमाइको भाँडो त्यो मन्त्रालय भएको छ। त्यो भएको हुनाले कुलमानलाई हामीले त्यसमा उनको संलग्नता छ, अनि त्यही भएर 100मा 100 उनलाई हामीले श्रेय दिनुपर्छ भन्ने छैन। किनभने यी बाँकी पनि इमान्दार मन्त्री भएको फलानु मन्त्रीलाई दाग लागेको छैन भन्ने भएदेखि चाहिँ फेरि त्यो पुरै प्रचण्ड, त्यो जनार्दन शर्मा, कुलमान, यो टिमलाई नै हामीले स्वागत गर्नु पर्थ्यो, टिमलाई नै गर्नु पर्थ्यो नि त, त्यो ल्याउनेदेखि लिएर आएर त्यो व्यवस्थापन गर्ने सहित त्यो गर्नु पर्थ्यो। तर यो टिम मध्येमा कुलमानलाई आरोप लागेको छैन, मास्तिरकालाई त थाहा छँदैछ तपाईँलाई, मुसेदाईको हालत तपाईँलाई थाहा छँदैछ, होइन, प्रचण्डको आफ्नै हालत थाहा छँदैछ। यो मानेमा खराब छ, हेर्नुहोस् है, गलत सही भनेर। अब अनि अपलेखन पनि गरिएको छ है, ऊर्जाको सङ्कट आइसके पछाडि ऊ आउने बेलासम्ममा विद्युत प्राधिकरणले नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्समा छुट दिएको छ, जुन सरकारलाई तिर्नुपर्ने अपलेखन गरिएको कुराहरूको त्यहाँ उल्लेख भएन। कुलमान आए पछाडि अपलेखन भयो अथवा पहिले अपलेखन भयो। अपलेखन भनेको चाहिँ के हुन्छ भनेदेखि यो ओइल निगम र विद्युत प्राधिकरणलाई चाहिँ कृषि विकास बैङ्कको ऋण राज्यले तिर्दियो केही पैसा, त्यसलाई केही पैसा भन्ने हुन्छ, बैङ्कमा चाहिँ धेरै पैसा थियो कृषि विकास बैङ्कको, त्यो पैसा तिर्दिएको हो। अनि विद्युत प्राधिकरणको र ओइल निगमको चाहिँ राज्यलाई तिर्नुपर्ने बक्यौता अपलेखन गरेर अब नतिर्ने भनेर त्यो यतिसम्म रकम राज्यले नै छुट दिइदियो। त्यो छुट दिइसके पछाडि त्यहाँ लेख्न पाइँदैन, त्यो रकम उल्लेख गर्न पाइँदैन, त्यो नाफा कमाएको होइन, त्यो सरकारलाई तिर्नुपर्ने दायित्वबाट मुक्त गराइएको हो, सस्टेन गराइएको हो। त्यो अपलेखन ओइल निगममा नि भएको छ, त्यहाँ पनि भएको छ। अनि अर्को कुरो म आए पछाडि यति यति विकास भयो भनेका छन्, त्यो विकासका उनी एक्लैको कुरो होइन, उनी भएको बेलामा भयो, तर उनी एक्लैको कुरो भएन। मेरो एकजना शिक्षकले होइन फेसबुकमा एउटा स्ट्याटस हालेका थिए, त्यो म भएको स्कुलको विकास कसले गर्यो, कसका पालामा भयो, अहिले आइपटक जिरो आएछ, जिरो आए पछाडि कसले गर्यो भनेर लेखेका थिए, होइन। त्यो भूकम्पको पुनर्निर्माण अन्तर्गत विद्यालय पऱ्यो, त्यो विद्यालय आधुनिक विद्यालय बन्यो, पहिलाको विद्यालयभन्दा परिवर्तित भयो। त्यहाँ हेडमास्टर जोसुकै भइदिया भए पनि त्यो स्कुल बन्थ्यो, होइन, बनाएको छैन। र हामीले अहिले हेलिकप्टरबाट हेर्दाखेरि पनि कहाँ कहाँ स्कुल छ भन्ने कुरो थाहा पाउने गरी बनाएका छन् अहिले देशभरि, होइन। जुनसुकै जिल्लामा गए पनि वल्लो डाँडाबाट पल्लो डाँडा ठुलो घर देखिन्छ भने, दुई तले तिन तले सेतो घर टल्केको, पहेँलो घर टल्केको देखिन्छ भने त्यो विद्यालय हो। पहेँलो रङ लगाइन्छ, अधिकांशमा पहेँलो रङ लगाइएको छ स्कुलमा। त्यो पहेँलो रङ देख्ने बित्तिकै हामीले त्यो चाहिँ विद्यालय हो भनेर चिन्न सक्छौँ। त्यो भूकम्पले नै लिएर आएको हो। विदेशीहरूले विद्यालय बनाउनलाई त स्पेसल्ली सहयोग गरेका छन्, कसैले विद्यालयको लागि भनेर गरेका छन्, कसैले सरकारी भवनको लागि गरिदिएका छन्, दाता राष्ट्रहरूबाट गरिएको सहयोग हो त्यो। अनि जनतालाई नगद दिएकोबाट जनतालाई राहत प्रदान गरिएको छ, न कि हाम्रो देशको बजेटबाट। भनेदेखि त्यो हिसाबले यो काम भइरहेको थियो भने अहिले आउँदाखेरि विद्युत प्राधिकरण नाफामा जानुका कारणहरू पनि हामीले हेर्नुपर्छ। व्यवस्थापकमा नेतृत्वमा उनी भए, उनलाई बाहिर राखेर चाहिँ हुँदैन, भित्रै राखेर गर्नुपर्छ। तर हामीहरूको सबै जोसुकैले पनि ऊर्जा उत्पादन गर्यो भने निजी क्षेत्रले गरेको ऊर्जा 4 रुपियाँ 5 रुपियाँ युनिटमा कसलाई दिनु पर्यो? विद्युत प्राधिकरणलाई। अर्को त किन्ने ठाउँ छैन। विद्युत प्राधिकरणले त्यो ऊर्जा कसलाई गर्छ? पब्लिकलाई। पब्लिकलाई बेचे पछाडि सो अटोमेटिकल्ली सस्तोमा किनेर महँगोमा बेचे पछाडि नाफा निस्किहाल्छ। यो तपाईँ हामी जो भए पनि निस्किने कुरा हो। किनभने 5 रुपियाँ 6 रुपियाँ युनिटभन्दा बत्तीको पैसा दिएको छैन पिपिए गरेका मान्छेहरूलाई। हामीले हाई कन्ज्युमवालाहरूलाई 12, 13, 14, 15 रुपियाँसम्म ल्याएको छौँ, होइन। अझ प्रिमियमको देखिहाल्यो, डेडिकेटेड र ट्रङ्क लाइनहरूमा त प्रिमियम पनि 10 रुपियाँ पैसा प्रति युनिट ल्याएछ। भनेपछि अटोमेटिकल्ली त्यो नाफा हुने भइहाल्यो। नाफा अधिक हुँदाखेरि गाउँमा बत्ती बाल्ने मान्छेहरूलाई दिएको छ 20 रुपियाँमा मात्रै मिनिमम बाल्नेहरूलाई दिएको छ। जसको घरमा टेलिभिजन पनि छैन, जसको घरमा एउटा फ्रिज भनेर किन फ्रिज किन्ने हैसियत पनि छैन, होइन, मोबाइल चार्ज गर्ने र राति बत्ती बाल्ने त्यो साँझ बिहान मात्रै बाल्ने मान्छेहरू छन्। उनीहरूले मिनिमम युनिट प्रयोग गर्छन्, 20 रुपियाँ तिर्छन्। 20 रुपियाँ तिर्दाखेरि त्यसको घरमा 4-5 युनिट पनि बत्ती उठ्दैन, होइन। त्यो 4-5 युनिट बत्ती बाल्ने मान्छेहरूले 5 रुपियाँ त उसको परि नै हाल्यो, होइन। जस्तो मका मैले 15 एम्पियरको राखेको छु, मैले 2 वर्ष 3 वर्षसम्म चाहिँ मैले त्यो 15 रुपियाँ दरले 50 रुपियाँ पैसा तिर्नु पर्थ्यो। 1 युनिट उठ्थ्यो, 2 युनिट उठ्थ्यो, कहिलेकाहीँ घर म गएको दिन मात्रै बत्ती बल्थ्यो। त्यो भएको हुनाले 1 युनिट 2 युनिटभन्दा कन्ज्युम हुँदैन थियो। तर मैले 2 युनिट भयो भने 58 रुपियाँ तिर्नु पर्थ्यो। ठुलो पैसा होइन, 58 रुपियाँ भयो, तर मेरो प्रति युनिट कति पऱ्यो? 28 रुपियाँ पर्न आउँथ्यो, हो कि होइन? यस्ता घरहरू गाउँमा अहिले 8 लाख घरहरूमा मान्छे बस्दैन, बिजुलीको पैसा तिर्छ, तर 8 लाख घरहरू चाहिँ उजाड भइसकेका मध्ये 6 लाख घरमा लाइन जोडिएको छ, 2 लाख घरमा लाइन जोडिएको छैन होला छोडेर हिँडेका घरहरूमा। ती 6 लाख घरहरूको बक्यौदा उनीहरूले त्यो पैसा चाहिँ उनीहरूले मिनिमम त्यो 20 रुपियाँ 40 रुपियाँ 50 रुपियाँको कति छ त्यही पैसा तिरेका छन्। उनीहरू घरमा वर्षमा एकचोटि पनि पुग्दैनन्, होइन, त्यो पैसा छ। अनि अर्को अनाधिकृत रूपमा राज्यले जनतामाथि शोषण गरिएको 25% हर्जाना जरिवाना छ, जसमा ट्याक्स त राज्यलाई तिर्छ नै, जरिवानाको ट्याक्स लाग्छ, बाँकी पैसा भनेको जरिवानाका नामबाट विद्युत प्राधिकरणले 25% हो नि त ठाडै हानेको, होइन। 3 दिन 5 दिन ढिला भए 5%, 1 महिना ढिला हुने बित्तिकै त्यसलाई 25%का दरले उसले चाहिँ त्यो मिटर ब्याज किलोमिटर ब्याज हानेको छ। त्यो पैसा भनेको विद्युत नदिकन लिएर आएको पैसा हो नि त, होइन। अनि त्यसपछि गएर मिनिमम चार्ज भनेर त्यो जोडेको पैसा लिएको छ, जसको कारणले गर्दाखेरि त्यता यताबाट थपेको पैसाले उतापट्टि त्यो गरिब घरहरूमा पैसा दिन, बत्ती दिन र त्यो सिँचाइ मिटरहरूको लागि 2 रुपियाँले दिनलाई पुगेको छ। हेर्नुहोस् है, सिँचाइको मिटरमा खासै मान्छेले धेरै ठुलो कुरा गरे हुँदैन, तर विद्युत प्राधिकरणको लागि जम्मैतिरको जोड्दाखेरि देशव्यापी रूपमा जोड्दाखेरि त्यो राम्रै युनिट आउँछ। हेर्नुहोस् है, अब त्यसपछि रहेर अब विद्युतको जस्तो एक दुईवटा आयोजनाहरू 20 वर्ष 25 वर्ष टाइम पुगेर नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण भएका छन्, होइन। जस्तो नेपाल विद्युत प्राधिकरणकै लगानीबाट निस्केका अप्पर तामाकोसीहरूले कमाइदिन थालेको छ, आय दिन थालेको छ नि त। त्यसको त जति सबै आएको त आए त कसको, विद्युत प्राधिकरणकै हो नि त। हो, यी कुराहरूबाट यिनीहरूलाई जोडिँदै जाँदाखेरि तपाईँ हामी भए पनि विदेश जाँदाखेरिको बत्तीहरू जान थाल्यो, होइन, हाम्रा पिपिए हुन थाले। अनि त्यसपछि गएर विदेशी लगानीकर्ताहरूले लगानी गरेर ती हाइड्रोहरू निकालिसके पछाडि हामीलाई मुफ्तमा आउने बिजुलीहरू हुन्छ। हेर्नुहोस् है, जस्तो अहिले अरुण तेस्रोमा भारतले लिएर गएको छ, त्यसको 20% बत्ती चाहिँ हाम्रो लगानी बिना नै 20% चाहिँ उसले किन्छ, त्यसको पैसा हामीलाई दिन्छ। इन्डियाले 20%को हामीलाई 5 रुपियाँ युनिटले दिँदाखेरि पनि उसले खरिद गरेको त्यो राख्छ, त्यही बत्ती उसले लिएर जान्छ। हामीलाई 20 युनिटको चाहिँ 20 मेगावाट बराबरको बत्तीको 20%को 5 रुपियाँ दरले युनिटको दरले हुन आउने रकम विदेशीले दिन्छ। हेर्नुहोस् है, अनि कतिपय आयोजनाहरूका आफै तयार भएर गइसकेपछि त्यो दिन्छ। चिलमिया होइन सहायक कम्पनी हो, उसले कमाउने कमाइ पनि निस्क्यो। हिजोको दिनमा 70मा भन्दा अगाडि त यस्ता आफैले कमाउने तामाकोसी थिएन, चिलिमे थिएन, होइन, 4-5वटा अन्य लगानीहरू छन्, उसका नेपाल विद्युत प्राधिकरणका सहकार्यमा लगानी भएका कम्पनीहरू छन्, त्यसबाट आउने आम्दानी आएको थिएन नि त, त्यो थिएन, त्यो बिक्री भयो, त्यो बिक्रीबाट नाफामा गयो। अब यो नाफा उनको व्यवस्थापक क्षमतालाई हामीले त्यो नाफामा पुगेका बेलामा घाटा भएन नि त, अरू आएका बेला बिग्रिएको थियो, उनी आएका बेला त राम्रै भइरहेछ, किनभने नेगेटिभ गएको छैन, यो पोजिटिभ आएछ। त्यो मानेमा कुलमानलाई हामीले सही मान्नुपर्छ, तर कुलमानको आफ्नो एक्लो होइन, त्यो टिमलाई नै दिनुपर्छ, ऊ कुलमानको नेतृत्वलाई गर्नुपर्छ।
तर अब यहाँ ओलीसँगको टकराव सुन्नुहोस् न, ओलीसँगको टकरावले अब उनी भन्छन् म निस्किँदिनँ, निस्किने स्थिति पनि आएन।
अनि अर्को कुरो, एउटा कुरो सुन्नुहोस् है, ओलीले राजनीति राजनीति हो यो त माओवादीले लिएर आएको उनलाई माओवादी कार्यकर्ताको रूपमा ओलीले चिनेको छ, चित्रण गरेको छ।
अब यो राजनीति हो कि के हो त्यसो भने? कसको राजनीति हो?
ओलीलाई त्यहाँ कुलमान देखिसक्दैनन् र कुलमानले सालोलाई लिएर आएर जितेन्द्र देव के हितेन्द्र देवलाई पोरै लिएर आएका हुन्। उनलाई त्यसको पनि इगो छ, इगो पाल्न नसक्ने मान्छे पालेर राखेर इगोको प्रतिशोध नलिएसम्म निन्द्रा नलाग्ने मान्छे भनेको खड्ग प्रसाद गिरी नै हो।
होइन? त्यो मानेमा उसले निकाल्न पर्ने छ। र म अहिले केमा सहमत छु भने खड्गप्रसाद गिरी खराब मान्छे हो, तर उसले अहिले कुलमान निकाल्नुपर्छ, त्यो संस्कार सुरु गर्नुपर्छ।
तर निक्लिने भन्छन् कुलमान, अब यसलाई मुठभेडको स्थिति आउने हो नि त।
निस्कुन होइन, निस्कुन ननिस्कुन म निकाल्ने मान्छे नि होइन, म ठेगाउने मान्छे नि होइन।
होइन होइन, यसलाई विश्लेषण गर्ने हिसाबमा हो नि,
पर्न म विश्लेषण मैले के मानेमा विश्लेषण गर्दैछु भने सरकारमा आएको बेला राजनैतिक नियुक्तिले छोडिदिनु पर्ने रहेछ। त्यसपछि तपाईँले सही मान्छे फालेर खराब मान्छे लिएर आयो भने त्यो पार्टीलाई भोट हाल्ने बेला जनताले विचार पुऱ्याउनुपर्छ। भोलि ओलीले लिएर आएको मान्छेले लोड सेडिङमा फर्कायो भने हामीले ओलीको पार्टीलाई भोट हाल्नु हुँदैन। त्यो मानेमा पनि कुलमान अब 11 महिना त हो, 11 महिना होइन 9 महिना अब होइन, सुन्नु सुन्नु 9 महिना हो कहनु, उनी 9 महिना बसे पनि यो कुलमानमै प्रयोग हुनुपर्छ।
ठिकै छ त। यत्रो राम्रो काम गरे जनताले, जहाँबाट आए पनि जनताले मन परायो भने
म किन भन्छु भने यम अधिकारीलाई प्रयोग गरेर प्रचण्ड र देउबाको सरकारलाई कमजोर बनाउन निम्ति होइन मौद्रिक नीतिहरूलाई र राष्ट्र बैङ्कले लिने नीतिहरू चाहिँ टाइट नीति बनाउन लगाएर 7% ब्याजमा ऋण लिएको जनताले 17% ब्याज पुगिदिएर बढाइहाल्यो। बढिसके पछाडि त्यो कति पैसा ब्याज तिर्यो होला जनताले, कतिजना लिलाममा पऱ्यो होला, त्यो अवस्थामा पुग्या हुनाले यो मान्छेहरू राख्नु पर्दो रहेछ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, बिजुलीको पैसा मैले घटाएँ भने ग्राहकहरू बढ्ने बित्तिकै त्यो अटोमेटिकली घट्ने हो, उत्पादनको क्षमता मास प्रोडक्सन हुने बित्तिकै। मोबाइलको रेट घटाएको छैन, ट्याप ट्यापै मोबाइल मैले 12,000 किने होइन, अहिले त एन्ड्रोइडै आउँछ त 7,000 हो कि होइन? हिजो मैले 8 रुपियाँ प्रति युनिट कल प्रति मिनट 8 रुपियाँ दरले पैसा तिर्या हो फोन गर्दा, र प्रति मिनट 2 रुपियाँ दरले उठाएको पनि पैसा तिर्या हो त। आज त 50 पैसामा हुन्छ, अझ प्याक लियो भनेदेखि त 200-300 मिनटको लागि त 50 पैसाभन्दा नि कम पर्ने गरी आउँछ। हेर्नुहोस् है, भने पछाडि यो टेक्नोलोजीले लिएर आएको। हिजो दूरसञ्चारले 4-5 अरब रुपियाँ पैसा कमाइ देखाउँथ्यो भने होइन प्राधिकरणले भने अहिले 20 अरब रुपियाँ पैसा त उसले राजस्व तिर्या देखाउँछ। कर्पोरेट ट्याक्स 30% तिर्दाखेरि सबैभन्दा ठुलो पैसा होइन त्यो सञ्चार क्षेत्रबाट टेलिकमले तिर्छ। ठुला कर ठुलो के टप 10 करदाताको रूपमा पर्छ, पर्दैन भनेदेखि रेट पनि घटेको छ, सुविधा नि पुगेको छ। अब यसमा टेलिकममा आएको नेतृत्वले मैले गर्दाखेरि चाहिँ सबै जनताले एन्ड्रोइड चलाउन पाए भन्न त पाइएन। त्यो भन्ने त जयप्रकाश गुप्तालाई किन जेल हाले त्यो मोबाइल काण्डको घुस काण्डमा होइन? आज त तपाईँको यस्ता त हजारौँ क्यामेरा बोकेर मान्छेले रोजगारी पाएको छ त यो अवस्थामा, टेलिकमकै कारणले, मोबाइल आएकै कारणले, मोबाइल आएको कारणले पाएको होइन होइन भनेदेखि यो मोबाइल लिएर आउनलाई त्यत्रो योगदान गरेको मान्छेले मोबाइल भित्र्याउँदा दिन खाएको घुसमा किन जयप्रकाश गुप्तालाई लिएर गएर जेल हाले होइन? यत्रो सुविधा त हुने रहेछ नि त। तर त्यो मानेमा यो सुविधा भयो अरे भनेर होइन नि त। उसले त्यो दिन उसको दायित्व के थियो? मोबाइल हामीहरूको नेपालमा मोबाइलको प्रादुर्भाव गर्नु थियो, उसले मोबाइलमा घुस खानु हुँदैन थियो।
अब यता सुन्नुहोस् न, हिजो तीनवटा उद्योगीहरूले जरिमाना सहितको शुल्क तिरेपछि र आजको उनको सम्बोधन हेर्ने हो भने तिराएरै छोड्छु भन्ने छ कुलमा।
यस्तो कुरो छ।
उद्योगले तिर्नु पर्दैन पैसा, तपाईँले के भन्दै हुनुहुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ पक्नुहोस् है, म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, म पैसा त्यो होइन तपाईँको उपभोग गरिसकेपछि म तपाईँलाई भनिदिन्छु, त्यो म तपाईँलाई भनिदिन्छु, ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट बत्ती लिएर जाँदाखेरिको सिमेन्ट उद्योगले, डन्डी उद्योगले हिजोको कस्ट अफ प्रडक्सन 10 रुपियाँ पैसा राखेको थियो।
उद्योगले पैसा तिर्नु पर्दैन, जरिमाना छ यत्रो 25 अरब।
डन्डी 1 केजी डन्डी होइन, त्यो उताबाट ब्लेड लिएर आएर चिरेर डन्डीको साइजमा चिर्दाखेरिको चिरेर निकाल्दाखेरि उसले कस्ट अफ प्रडक्सन त्यो चेन्ज गर्नलाई होइन 10 रुपियाँ प्रति युनिट चाहिँ प्रोसेसिङ चार्ज लगाएको थियो। त्यो 10 रुपियाँ किन लगायो भन्दा त्यो इलेक्ट्रिसिटी कन्ज्युम भएको थियो। इलेक्ट्रिसिटी कन्ज्युम हुँदाखेरि त्यो इलेक्ट्रिकको रेट जोडेर त्यो कस्ट अफ प्रडक्सन लगाएको होइन, उत्पादन खर्च लगाएको होइन, त्यो माल बेचिकन पैसा लैसकेको होइन। त्यसले हिजो उसले मूल्य राख्दा निर्धारण गर्दाखेरि त्यो पैसा जोडिसकेको छैन। सिमेन्ट उद्योगहरूले लिएर गएर हाले होइन। हिजो सिमेन्ट उद्योगमा क्लिङ्कर बनाउँदाखेरिको पैसा र सिमेन्टको पिस्दाखेरिको पिसानी खर्च लागेन हो, क्लिङ्कर पिसानी खर्च लागेको थियो भनेदेखि त्यो प्रति केजी उसले इनर्जीको रूपमा 1 रुपियाँ 1.5 रुपियाँ कति पैसा लागेको थियो त्यो राखेको हो नि त हिजो। त्यो पैसा त जोडिकन त्यसको ट्याक्स जोडिकन बेचेर 800-900 रुपियाँ बोराले बेचेर त्यो पैसा उठाएर लिएर गएर कम्पनीले त साहु भइसक्यो त, तिनै कम्पनी हो नि त त्यो पैसा त। उनीहरूले क्लिङ्कर फलाम किनेको पैसा, भन्सार तिरेको पैसा, प्रोसेसिङ पैसा, ट्याक्स जोडेर नाफा जोडेर ट्याक्स जोडेर भ्याट लगाएर अन्तशुल्क थपेर जनतासँग यति पैसा पर्यो भनेर रेट उठाएर जनतालाई त्यो पैसा दिएर लैसके होइन, त्यो पैसा त उठाइसक्यो त। आजभन्दा त 5 वर्ष अगाडि त्यो पुनर्निर्माण 75-76मै खाइसक्यो त, खाइसक्यो होइन। तर सरकारलाई त त्यो कर तिरेनन्। त्यही भएर कर सोझो राजस्व खातामा पुग्नु पर्यो भनेर म सडक आएको छु त। जनताले तिरेको कर सोझै राजस्व खातामा पुग्नु पर्यो र जनताले तिरेको कर राजस्व खातामा पुगिसके पछाडि उसको शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा ट्याक्सको जम्मा 30% पैसा, ट्याक्सको 30%, 70%ले राज्य व्यवस्थापन गर, 30%ले जनतालाई त्यो जनताकै खातामा राखिदेऊ, स्वास्थ्यको प्रिमियम तिर्दियो। सार्वजनिक खाताबाट स्वास्थ्यलाई बजेट छुटाउनु परेन, सार्वजनिक खाताबाट शिक्षालाई बजेट छुटाउनु परेन, सार्वजनिक खाताबाट सामाजिक सुरक्षा तथा पेन्सन कोषमा पैसा छुटाउनु परेन।
त्यसो भएदेखि सुन्नुहोस् न, नेपाली किन यी उद्योगहरूले चाहिँ पैसा अहिलेसम्म किन तिरेन?
त्यो सकौँ भनेर भने अब सुन्नुहोस्,
यो कुन किसिमको कुरा हो भन्नुहोस् त?
यो त घुस
हिजो तिनवटाले त तिरे, आखिर बेइमान त गरेका रहेछन् नि।
खाएर म तपाईँलाई एउटा कथा भनौँ, किन बेमानी नगर्नु? घुस खाएको त म तपाईँलाई भनिदिन्छु, घटना भनौँ हो।
अनि कुलमानले भनेको कुरा तपाईँ नमान्ने त, म तिराएरै छोड्छु,
म सुन्नु, कुलमान प्रयोग भएको हो कि होइन त? त्यही भएर मैले कुलमानलाई सबै कुराले सलाम नगर्नुहोस् भने नि।
प्रयोग कसरी भयो?
ल सुन्नुहोस्, म घटना भन्छु। पोहोर वैशाखको पहिलो हप्ताको घटना यो। पहिलो हप्ता म ट्याक्कै डेट चाहिँ तपाईँलाई मैले खोज्नुहोस् गुगलमा।
पहिलो हप्ता ठिक छ।
पहिलो हप्ता उद्योगपतिहरूसँग सरकार ढल्न लागिसकेपछि, सरकार ढल्न लागेपछि होइन, त्यहाँ माधव नेपालको घुर्क्याइ थियो, राजदूत र मन्त्रालय थप होइन, दुईवटा मन्त्रालय नपुगेर तिनवटा मन्त्रालय चाहियो भनेर, स्थानीय के त्यो प्रदेशमा पनि मन्त्री चाहियो भनेर न्यु खोजिराखेको थियो। माधव नेपाल न्यु खोज्ने, छलफल गर्दाखेरि बाइपास गरियो भनेर उफ्रिने, बटारिन थाल्या माधव नेपाल। माधव नेपाल बटारिन थालेको अमरेश कुमार लुगा फुकाल्ने बानेश्वरा, सुनिल शर्मा यो सरकार फेर्नुपर्छ भन्ने काङ्ग्रेसका नेतृत्वहरू, मैले पात्रहरूको नाम लिएँ होइन। यिनीहरू सबैले कराएपछि प्रचण्डले के भने थाहा छ? प्रचण्डले उद्योग व्यवसायीहरूलाई बोलाएर काङ्ग्रेसबाट बटारिएका सांसदहरू र त्यो के अरे नेकपा यस भन्नेका ती 10 भाइलाई र त्यस पछाडि अमरेश कुमार जस्ता उफ्रिनेलाई पैसा नदिएदेखि यिनीहरूको मुखा बिर्को लाउन सकिएन, पैसा चाहियो भनेर सिंहदरबारभित्र मन्त्री के क्याबिनेट बैठक बस्ने हो, बैठक हलमा प्रधानमन्त्री कार्यालयको बैठक हलमा बोलाएर उद्योगपतिहरूलाई राखेर त्यहाँ राखेर पैसा मागे, घुस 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 खुवाउन घुस मागे। त्यो मागे पछाडि उद्योगीहरूले के भनेर गयो भनेदेखि स्पष्ट रूपमा यति बेला हामी घाटामा छौँ, यतिखेर हामीले नाफा होइन उद्योग कसरी बचाउने भन्ने पक्षमा लागि परेका छौँ र हामीले हाम्रै स्टाफहरू काटेर हामी बाँच्न प्रयत्नमा छौँ र यति बेला तपाईँलाई कार्यकर्ता पाल्नलाई पैसा दिनु सक्दैनौँ भनेर सबै उद्योगीहरू उठेर हिँडे। गोयल हिँडे, चाचन हिँडे होइन, अनि त्यसपछि गएर विष्णु न्यौपाने टिम गयो, शङ्कर ग्रुप गयो, अग्रवाल ग्रुप गयो, खेतान ग्रुप गयो होइन, दुगड ग्रुप गयो, सिजी चौधरी ग्रुप आयो। यी सबैले त्यहाँबाट झालटकटकार निस्के पछाडि त्यसकै भोलिपल्ट रहेर पर्सिपल्ट गएर कुलमानले बत्ती काटेको छ, कैँची बोकेर गएको उद्घाटन गर्न। कुलमान त्यहाँबाट गए पछाडि त्यसको हप्ता 10 दिन नपुग्दाखेरि यो नीति तथा कार्यक्रम पास हुनुभन्दा अगाडिको घटना है यो। फेरि पोहोर गत 2080 साल वैशाखको नीति तथा कार्यक्रम पास हुनुभन्दा अगाडिको घटनाक्रम म भन्दैछु तपाईँलाई। 15 गते बजेट आएको, बजेटभन्दा 10-15 दिन अगाडि नै नीति तथा कार्यक्रम पास भइसकेको छ, त्योभन्दा अगाडिको घटना। त्यो भइसके पछाडि अनि उद्योगीहरू लाइन काट्न थाले पछाडि जुरमुराएर फेरि त्यही घर आएको त्यो बाने त्यो सिंहदरबारभित्र छ, प्रधानमन्त्री कार्यालय भनेर लेखेको छ होइन, गृह मन्त्रालयबाट अलिकति पल्लापट्टि छ, ऊर्जा मन्त्रालयभन्दा उतापट्टि। त्यो घरमा पूर्वपट्टि फर्किया ढोका भएको घर छ। त्यो घरको बैठक कोठामा गएर अनि गिरीशचन्द्र लालको नाममा आयोग गठन गरे, उनीहरूले सरकार जोगाउने खर्च दिए, लाल आयोगले 22 अरब तिर्न पर्नेबाट नतिर्न पर्ने प्रचण्डको आश्वासन, 6 अरब चाहिँ उठाउन पर्ने लाल आयोगको प्रतिवेदन। 72 देखि 73 सम्मको 6 महिनाको पुसदेखि के साउनदेखि पुससम्मको के पुसदेखि साउनसम्मको पैसा नतिर्नु, त्यसको नउठाउनु, उद्योगीलाई नदिनु, 75 पछाडि लोड सेडिङ अन्त्य भए पछाडिको पैसा प्रिमियम नलिनु भन्ने रिपोर्ट गिरीशचन्द्र लालबाट पेश गराएर अनि सरकार जोगाएको म तपाईँलाई ज्वलन्त उदाहरण भनिदिन्छु। अमरेश कुमार राम्रै सांसदका म गनिन्छन् होइन, अमरेश कुमारले त्यो नानीबाउ दाहाललाई खपि नसक्नु, ज्ञानेन्द्र शाही र अमरेश कुमार होइन, नानीबाउ दाहाललाई खपि नसक्नु सब पेल्ने हो कि होइन?
एकदम।
त्यसरी पेलेको घरभरि राखेको पैसा ट्रकका ट्रक सारेको भनेर यही गफ दिने अखाडामा गएर बोले हो बिआइसिसीभित्र होइन, गफाडीको अखाडामा उसले राखेका प्रस्ताव के हो? अनि प्रधानमन्त्रीसँग छोरीले यनसेलको भ्रष्टाचारीहरूलाई के यनसेलको सतीश आचार्यहरूलाई भित्र लिएर गएर भेटाएर बिचौलियाको काम गरे भनेर नानीलाई आरोप लगाएको, नानी बाउ दाहालका होइन बाउ छोरीलाई कतिसम्म लगायो उसले, त्यत्रो आरोप लगाए पछाडि त्यस पछाडि अमरेशले नानीबाउ दाहालका विरुद्ध बोल्न छोड्यो। अहिलेसम्म जतिवटा विश्वासको मत दिनुपर्छ यो अन्तिम 5 देखि बेगर अरू अघिल्ला पटकका जम्मैमा अमरेशले ड्याङ ड्याङ नानीबाउ दाहाललाई भोट हालेको छ विश्वासको मत, हो कि नि? 3-4 पटक त विश्वासको मत लिएकै हो। विश्वासको मतमा अमरेशको भोट 3-4 पटक परेको छ होइन, 4 पटक पऱ्यो होइन उसलाई, कसलाई? नानीबाउ दाहाललाई हालेको होइन। भनेपछि उसले त्यस पछाडि बोले सुन्नु भएको छ भिडियो फेरि अमरेश कुमारले। अब यो घटना पृष्ठि यहाँनिरबाट हुन्छ। त्यो भइसके पछाडि लिएर गएर लाइन जोडिदिएको फेरि कुलमानले 16 अरब छुट दिएको, 60 महिने किस्तामा दिएको। आज जुन दिन नानीबाउ दाहाल यहाँबाट सत्ताबाट बाहिरियो त्यसको 4 दिन बित्या होइन, फेरि कैँची बोकेर गएको होइन कुलमान। यो गलत हो, मैले भनेको कुरो यो गलत हो कि त्यो गिरीशचन्द्र लालको पैसा उठाउनुपर्छ। वैशाखा लाइन काट्या भयो हुँदैन त्यो पैसा नआएको भएदेखि कुलमानले जति बेला प्रचण्ड सरकारमा थियो, अहिले प्रचण्ड सरकारबाट छोड्या भोलिपल्ट राज्यको बिजुली खेर जाने, पैसा नपाउने। ओलीको पक्षमा बोले होइन म, ओलीले आफूले खाना निम्ति सालोलाई जाहिर खुवाउनलाई ऊ हटाउँदैछ, त्यो मलाई थाहा छ।
ओलीले संसदले भनेका छन् नि, प्रयोग नभएको बिल किन तिर्ने भन्छन् ओली। अनि प्रयोग नभएको बिल भए पैसा कसरी भयो गयो त?
एउटा कुरो यहाँ सुन्नुहोस्, एउटा कुरो
अरबौँ पैसा कसरी उठ्यो? प्रयोग नभएको भए त्यो कुरा के?
प्रयोग भएको र त्यो हावा गफाडीको गफ मलाई प्रश्न नराख्नु न, त्यो गफाडीको कुरो नगर्नु न भने, त्यो गफाडीको कुरा नगर्नुहोस्।
प्रधानमन्त्री भएपछि संसदमा बोलेका मान्छे हुने होइन, प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री
ऊ सुन्नु न, उसले त के भनेको छ भनेदेखि मैले भ्रष्टाचार गरेकै छैन, म यो देशको अदालतमा होइन चित्रगुप्तसँग गएर नि भन्छु भनेको छ होइन।
भनेको छ।
उसले चित्रगुप्त पठा गएर त्यो मैले भ्रष्टाचार गरेको छैन भन्ने ओड छ नि, त्यो भन्ने बेला चाहिँ साँच्ची दुईजना चाहिँ साँच्चै लानुपर्छ। त्यो देउबा र त्यो नानीबाउ दाहाल, वाइटबडी देउबा र नानीबाउ दाहाललाई साँच्चै नराखिकन उसले चित्रगुप्तका जवाफ दिन चाहिँ पाउँदैन। त्यहाँ साँची चाहिन्छ हामीलाई विश्वसनीय मात्र पात्र भने तिनी दुईवटा हुन्, अरूलाई पठाउनु छैन मलाई होइन। चाहिएमा माधव नेपाल र झलनाथ लगे पनि केही फरक परेन होइन। यी दुईवटा चाहिँ छुटाउनु हुँदैन। उसले लिएर गएर चित्रगुप्तसँग बयान गर्ने बेलामा साथी चाहिँ यिनीहरू राख्नै पर्छ क्या भनेदेखि त्यो गफाडीको गफलाई चाहिँ नगर्नुहोस् तपाईँले। बत्ती तिर्या नतिर्या हिजोको रेकर्ड लिएर आएको छ। कुलमानको व्यवस्थापकीय क्षमता त्यो हो, यो नउठाउनु, अहिलेसम्म यसरी राख्नु त्यो गलत हो।
यो प्रकरणको अन्तिम निष्कर्ष के त? अब कुलमानले गर्ने कि प्रधानमन्त्री ओलीले गर्ने कि जनताले बुझ्ने कि?
सुन्नुहोस्, मैले जनतालाई भन्नु पर्दाखेरि चाहिँ सुन्नुहोस् है, जनतालाई भन्दाखेरि चाहिँ कुलमानलाई अहिले ओलीले हटाउनुपर्छ।
छोटो भन्दै अर्को विषय लाग्छ, अर्को विषय जाउँला हामी।
दुईवटा फाइदा, एउटा ओली खराब हो त्यो प्रमाणित हुन्छ, कुलमानमा ओलीलाई यो धेरै माथि लिएर जानुपर्ने जात होइन, त्यसकारण निक्लिनुपर्छ।
यहाँ त कुलमानलाई र बालेनलाई छोयो भने बङ्गलादेशको काण्ड हुन्छ भनेका मान्छे त
एक अनि भए के भयो त, बङ्गलादेश भयो यी भाइ त हो नि, तपाईँ र म भाइ होइन के अरे, तपाईँलाई के को टाउको दुखाए, लखनीमा पर्ने त हो नि हामी।
त्यो हिसाबमा चेपुवा त पऱ्यो नि त नेताहरू।
यहाँ सुन्नुहोस्, एक। दोस्रो किन म भन्छु भने अघि भने नि यही ओलीका पाला यम अधिकारी जोगाएको हुनाले खरबौँ रुपियाँ पैसा ऋणा जनता डुबिया छन्, त्यसकारण संस्कारको सुरुवात गराउनुपर्छ, यसकै हातबाट गराउनुपर्छ, यो खड्ग प्रसाद गिरीकै हातबाट गराउनुपर्छ। त्यसकारण कुलमान हटाउने, आखिर 9 महिना गइहाल्छन्, अब 8-9 महिना बित्नलाई कति बेर लाग्छ र, 2 महिना पछाडि दसैँ आइहाल्यो, 1 महिना कुर्दा तिहार सिद्धिन्छ, 3 महिना हिँडिहाल्यो, 6 महिना जाडोले होइन पुस फासफुस भनिहाल्छन्, बितिहाल्छ।
केही फरक परेन होइन। वैशाख लाग्दाखेरि उनले आफै छोडेर जानुपर्ने दिन हो होइन। त्यसकारण उनलाई कार्यकाल पुरा गर्नु भन्ने यो पुरै काम गरेर निस्केर जानु, त्यतिको मान्छेले काम गर्नुहोस् भने जनताको आशय हो। तर यो संस्कार सुरु गराउनुपर्छ। राजनीतिक नियुक्ति जम्मै हटाएर राजनीतिक नियुक्ति अर्कोले गर्ने संस्कार सुरु गर्नुपर्छ, जसका पाला जनताले होइन फेसिलिटिजहरू र राज्यको प्रगति देखिन्छ त्यो पार्टीलाई भोट हालौँ, जसका पाला खराब हुन्छ त्यो पार्टीलाई सडक्कै पखाल्ने गरी भोट हालौँ। यो चेतनासहित जनता हिँड्नुपर्छ भन्ने मेरो मान्यता भएको हुनाले अहिले गिरिबन्धु ओलीले कुलमानलाई निकाल्नु राम्रो हो।
अब एकछिन न, अन्तिम हाम्रो अर्को प्रसङ्ग लाग्छौँ। ओली चाहिँ प्रधानमन्त्री भएपछि नै कुलमान लगायत बालेनसँगको टकराव बढी छ। बालेनको कुरा गर्दा आज टुकुचा खोलामा भएको बाटो भत्किएर त्यहाँ एकजना इन्सपेक्टर पनि घाइते भएको देखियो।
दब्यो
त्यो बाटो हिँड्ने स्थिति छैन, त्योभन्दा माथि धेरै घर छन् भनेर आज बालेनले पनि स्टेटस लेखे।
दबेछ छैन
यो कुरा उनले चाहिँ अदालतले नरोकेको भएदेखि यसलाई हामी सम्पूर्ण रूपमा अगाडि बढाउँथ्यौँ, तर रोकेको गर्दा हामी पछि पऱ्यौँ। तर सम्पूर्ण बकेद्वारा क्षतिपूर्तिसहित सरकारले गरोस्, त्यसपछि हामी काम गर्न अगाडि बढ्छ महानगर भनेर बालेनले मजाले भने।
एक हो
यो कुरामा तपाईँलाई बालेनको कुरा के लाग्छ भने उनले त केही गर्न खोजेका थिए, आज घटना घटिसक्यो
एकदम एकदम सुन्नु, एउटा बालेनको मैले देखेको एउटा उनले पब्लिक फेस गरेका छैनन्, त्यो कुरामा मलाई गुनासो छ मा एउटा।
मात्रै।
दोस्रो, उनले उठाएको कुरोलाई एकोहोरो लागिरहेका छन्। त्यस्ता व्यक्तिहरू एकोहोरो लाग्ने व्यक्ति तानाशाह हुनसक्छ होइन, तानाशाह हुनसक्छ, त्यसमा मेरो कमेन्ट छ। नत्र बालेनका नजरबाट ऊ इन्जिनियर भएको हुनाले होला है, उसले कुनै पनि ठाउँ देखे पछाडि यसलाई यस्तो बनाउँछु भन्ने परिकल्पना चाहिँ गरिसकेका छ है। नेतृत्व त्यस्तो चाहिन्छ, त्यो बन्द गर्नु हुँदैन।
टुकुचालाई किन बन्द गर्यो त अदालतले? किन काम गर्न दिएन? पुरातत्व विभागले समेत दिएन नि त। तर आखिर घटना घट्नु समस्या रहेछ नि त। कारण काम गर्ने मेयरलाई काम गर्न नदिने।
ठिक छ, यहाँ सुन्नु न, पुरातत्व विभागले र अहिलेका सरकारले, म पुरातत्व विभागलाई जवाफ दिने तरिकाले भन्छु, मेरो काभ्रेमा चाखोलो भन्ने मेरो घर छेउबाट बग्छ होइन, त्यो खोलामा यो असार लागे पछाडि बाढी आउन थाल्छ, बाढी आए पछाडि मात्रै त्यो खोलामा बालुवा आउँछ। र त्यो खोलो भदौ असोज लाग्ने बित्तिकै कार्तिक लागे पछाडि त खोला पानी नै हुँदैन, किनभने सबै सिँचाइका लागि कुला कुलामा लिएर जान्छन्, उल्टो मोटर लगाएर पानी तानेर लिएर जान्छन्, पानी भेटे नै गाह्रो हुन्छ असार नलागेसम्म। भीषण बाढी आउँछ, त्यहाँ अरबौँको बालुवा आउँछ। हेर्नुहोस् है, यो बालुवापाटी भनेर हाम्रो एउटा गाविसको नामै पहिला बालुवापाटी थियो, हेर्नुहोस् है। अनि त्यो बालुवापाटी नामै त्यहाँबाट यस्तो बालुवा जान्छ कि र यति राम्रो बालुवा छ कि मनाराको जस्तो, अलिकति रातो माटो भएको रातो देखिन्छ, त्यसलाई धोइएपछि धुने छ नि त होइन, वासिङ गर्ने बित्तिकै त्यो बालुवा यति उत्कृष्ट बालुवा छ, यो असार साउन भदौ 3 महिना झिक्न नपाउने होइन, डोका खोज्न हैरानसँग कुद्या हुन्छन्, राति राति डोजर लगाएर पोखरीबाट होइन 1 घन्टा चोर्न पायो भने 15-20 टिप्पर बालुवा चोरिहाल्छ होइन केटाहरूले। त्यस्तो छ त्यो, त्यसलाई त्यो बालुवा संरक्षित हुने गरी होइन, त्यो संरक्षित हुने गरी नदीले अर्कोलाई कटान नगर्ने गरी, अहिले त टेक्नोलोजी छ नि, त्यो प्रयोग गरौँ र आउने बेला झिकौँ न यो बालुवा, आएको बेलाको संरक्षण गरेर बेच्यो भनेदेखि त त्यहाँ विकासलाई पुग्छ भन्ने प्रस्ताव बोकेर म स्थानीय निकायदेखि मन्त्रालयसम्म पुगेको छु होइन। अब त्यो यो 3 महिना चाहिँ हुँदैन, भएका बेला झिक्नु हुँदैन, नभएको बेला के इन्द्रावती दब्नुको कारण र इन्द्रावती दबेर नदी रिसाए पछाडि इन्द्रावतीले होइन पहाडसँग मागेको क्षतिपूर्ति मागे त हो नि, मागेका कारणले हिजो मेलम्ची डुब्या भनेदेखि मेलम्चीलाई खण्डहर बनाउनु के गर्ने, बर्खाभरि जति बेला नदीजन्य पदार्थ बगेर आएको हुन्छ त्यसलाई छेकेर राख्ने हो भनेदेखि यो देशको पूर्ण रूपले विकास गर्नलाई काठमाडौँलाई चाहिए जति सबै सामानहरू बर्खा त्यति मात्रामा लिएर आउँछ उसले, त्यो चाहिँ बगेर हिन्दुस्तान पुग्छ। अनि हिउँदभरि अलिअलि जमेको खालो खने खने गरेर खोस्रेर डोजरले खोस्रेर अनि चाङ लगाएर बर्खा 3 महिना खोला नछोइकन त्यो सामान झिक्नुपर्छ। अब देशको कानुन यस्तो छ, देशको कानुन त बर्खाको बाढीलाई संरक्षित हुने गरी त्यहाँ आएको नदीजन्य पदार्थलाई टेक्नोलोजी रोक्ने नि, अहिले पोखरी बनाउने होइन, त्यस्तो भने घर बनाउने होइन नि, होइन खोलामा त्यो हो नि ठाउँमा बाटो बनाउने
भनिसक्यो बालेनले, खोलामा त पुल हाल्ने ठाउँ ठाउँमा, घर र बाटो बनाउने होइन, सही त छ नि त। त्यसैले भन्नुहोस्, यो प्रकरणमा सरकारले गर्नुपर्ने कुरा, क्षतिपूर्ति दिने कुरा के र बालेनले अगाडि बढ्छु भनिसकेका छन्। अन्त्य भन्नुहोस्, यसको निष्कर्ष के?
हो। त्यो त क्षतिपूर्ति राज्य कसले दियो नि त, नगरपालिकाले हो र। नगरपालिकाको काम के, बालनको जिम्मेवारी कति, नगरभित्रका मान्छेहरूको अद्यावधिक राख्ने।
तर सुन्नुहोस् न, बालेन र ओलीको टकराव छँदैछ, अहिले सरकारको प्रधानमन्त्री ओली छन्, कसरी काम हुन्छ?
पढ्नु सुन्नु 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 न सुन्नु सुन्नु बालनको काम कति? नगरभित्र भएका नगरवासीहरूको स्थानीय पञ्जिका अधिकारीको कार्यालय त्यहाँ हुन्छ, त्यसले जनताको अपडेट राख्ने हो। आफ्नो जनता कहाँ के कस्तो कुन एजको छ कस्तो छ त्यो रेकर्ड राख्न पर्ने पञ्जिका अधिकारीको जन्म दर्ता, मृत्यु दर्ता, जन्म मृत्यु दर्ताहरूदेखि लिएर गएर विवाह सम्बन्ध विच्छेद जस्ता यी दर्ता गरेर नगरमा कसको अवस्था के छ भनेर त्यसको फहरिस्त रेकर्ड राखिदिनु पर्ने काम एउटा नगरपालिकाको हो। दोस्रो, नगरमा भएका केही रकमहरू नगरवासीहरूसँग उठाएका करहरू र सरकारले दिएका अनुदानहरूलाई सहित गरेर यो दुईटाले पब्लिकलाई डेलिभरी दिने, विकास निर्माणको त्यहाँका समस्याहरू, सानो बाटो, पुल, कोलेसो यो दिन पर्ने काम नगरपालिकाको, यो दुईटा होइन। अनि अर्को स्थानीय सम्पत्ति र सम्पदाहरूको संरक्षण, स्थानीय निकायको प्रमुख तीन दायित्वहरू यो पर्छ होइन। आफ्नो नगरभित्रको सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, स्थानीय नगरवासीहरूको होइन फेरिस्त रेकर्ड राख्नु र अनुदान तथा जनताले तिरेको करहरूबाट जनताका सेवा सुविधाहरूको डेलिभरी गर्नु, यी तिनवटा काम। बालनलाई यो तिनटै काममा रोक्या किन? रोक्या किन
हो,
त्यो पाइन्छ। त्यस्तो रोक्ने अनि के का लागि त स्थानीय तहको सिर्जना? ऊ एक्लो छ, फेरि कसलाई पेल्या भन्दाखेरि एक्लो एक्लो मान्छेलाई। 161 जना त काठमाडौँभित्रै उसका विपक्षी छन् यार, त्यो पनि क्याबिनेटमा, स्थानीय सरकारको क्याबिनेट, के क्याबिनेट सदनै भनौँ न, स्थानीय सरकारको त्यो सचिव के त्यो के भन्छ सभामै, पुरै सभामा एकका विरुद्ध 161 छ यार। त्यो मान्छेले त्यत्रो काम गर्दाखेरि कहिले टुकुचा छेक्या छ, कहिले रुद्रमतीमा छेक्या छ, कहिले न्युरोना गएर बाटो छेक्या छ, गरेन भनेर थर्काउनु पर्ने ठाउँमा गर्दैछ भन्दाखेरि पेल्न पर्ने। यस्ता कुकृत व्यक्तिहरूको कुमानसिकता भएका केन्द्रीय नेतृत्वमा आए पछाडि यो देशमा मासु र भात खाएर जनताले भोट हाल्छ।
त्यसो भए बालेनले गर्ने कुरा के भन्नु?
सुन्नु सुन्नु सुन्नु, म मासु र भात खाएर भोट हाल्छ। कारण के भने जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनता दरिद्र हुन्छन्। ज्वलन्त उदाहरण हाम्रा शेरचन्द ओलीहरू लोभी छन्, यी 10,000 आए नि छोड्दैनन्, घुस नखाई काम गर्दैनन्, त्यसकारण जनताले जाँड रक्सी खाएर भोट हाल्छन्।
त्यसो भए बालेनले गर्ने कुरा के अन्त्य भन्नुहोस्, बालेनलाई सल्लाह।
यिनैलाई बालनलाई सल्लाह, बालनले त्यो आफ्नो दिया अधिकार प्रयोग गर्ने, आफ्नो समयभित्र ड्याङ्के ड्याङ ठोक्ने हो भन्ने यति नै हो।
ढङ्ग हस् हस्, धन्यवाद समय।
हस् त, नमस्कार।